आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। लुक्ला उडेको तारा एयरको इमर्जेन्सी झ्यालको सिसा खस्यो। बैंक मिटर ब्याजी जस्तो हुन नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 6.5 किलो सुन तस्करीको आरोपमा सोधपुछ गर्न भाषाको समस्या। उपप्रधानमन्त्री श्रेष्ठ अस्पतालबाट डिस्चार्ज। लमजुङमा सामूहिक भोज खाएका एकजनाको ज्यान गयो, 29 जना बिरामी। बजार नपाउँदा बारीमै कुर्न थाल्यो गोलभेडा, ज्याला पनि उठ्न गाह्रो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने तत्कालीन अनुसन्धान अधिकृत विरुद्ध मुद्दा दर्ता। हिन्दू राष्ट्र र राज संस्थाको लागि बृहत मोर्चा बनाएर आन्दोलन गर्नुपर्ने कमल थापाको दावी। मिस वर्ल्डका लागि प्रियंकाले बनाइन् सामुदायिक भवन, विद्यालय पनि चिटिक्क। र इन्डोनेसियाको समुद्री तटमा झण्डै 200 जना रोहिङ्गा शरणार्थीहरू अल्पत्र। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य व्यवस्थाको स्रोत साधनको सीमितताको बावजुद पनि संविधानमा प्रत्याभूति गरिएका अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको कार्यान्वयन गर्न चुनौतीपूर्ण अवस्था रहेको बताउनु भएको छ। आइतबार मानवाधिकार दिवस 2080 को अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस चुनौतीपूर्ण अवस्थामा पछिल्लो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्वपूर्ण राजनैतिक उपलब्धिहरूको जगमा मुलुकको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गरी विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक तथा लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समानतामूलक समाज निर्माणका लागि इमान्दारितापूर्वक सत्प्रयास गर्नु सबैको कर्तव्य भएको बताउनु भएको हो। राज्यको साधन स्रोतको सीमितताका बावजुद पनि संविधानमा प्रत्याभूति गरिएका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको कार्यान्वयनको विषयमा थप चुनौती रहेको उहाँको भनाइरहेको छ। काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको छ। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा आपतकालीन झ्यालको सिसा नदेखिएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुहास झाले जानकारी दिनुभएको हो। विमान सहज तरिकाबाट ल्यान्ड भएको झाको भनाइरहेको छ। कलसाइन 9NALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारेमा जानकारी पाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ब्याङ्कहरू मिटर ब्याज जस्तो हुन नहुने बताउनु भएको छ। झुलाघाट चिया भन्ज्याङ यात्रा अन्तर्गत आइतबार नुवाकोटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले ब्याङ्कले एकलौटी ब्याज बढाउन नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा ओलीले स्थानीयका सवालहरू पनि सुन्नुभएको थियो। उहाँको भनाइ अनुसार जुन शर्तमा ऋण दिएको छ त्यो शर्त पालना हुनुपर्छ। त्यस कारणवश पनि त्यो शर्त पालना हुन नसक्ने अवस्था आयो भने दुई पक्षको सहमतिपछि मात्रै बैठकले घटबढ गर्ने छ भन्ने लेखा हुन्छ, तर घट भन्या त लेखा मात्रै हो, हुँदै हुँदैन, बढ्ने मात्रै हुन्छ। यो एकलौटी गर्न नपाइने व्यवस्था हुनुपर्छ। अहिले ऋणीहरूको ब्याजलाई सिंगल डिजिटल बनाउनुपर्छ उहाँको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइतबार 6.5 किलो सुनसहित पक्राउ परेका इजिप्टका नागरिकको बयान लिन भाषाको जटिलता देखिएको छ। अर्धठोस बनाएर ल्याइएको सुनसहित पक्राउ परेका इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम अंग्रेजी नबोल्दा बयान लिन समस्या भएको हो। उनले अरबिक बोले जस्तो बुझिए पनि अहिले अनुवादकहरूको खोजी भइरहेको छ। उनले अंग्रेजी जान्दै नजान्ने हुन् वा अनुसन्धानमा असहयोग गरेका हुन् भन्ने बारेमा भने निष्कर्षमा पुग्न बाँकी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले भन्नुभयो, तर अहिले अलिअलि अरबी बोले जस्तो बुझिएको छ। प्रहरीले उनीसँगै रहेका दुईजना सुडानी नागरिकलाई पनि पक्राउ गरेको छ। क्लोज सर्किट सीसी क्यामेरा फुटेजमा शरीफ सँगसँगै हिँडेका देखिएपछि सम्बन्ध रहेको हुन सक्ने आशंकामा उनीहरूलाई पक्राउ गरिएको डीआईजी चन्दको भनाइ छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता भने स्वीकारेका छैनन्। विगतमा यो हुँदै नेपाल मार्फत भारतमा तस्कर हुने सुनमा पनि सुडानी नागरिकहरूको संलग्नता देखिँदै आएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ काठमाडौँको गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रबाट उपचारपछि घर फर्कनु भएको छ। छाती दुखेपछि अस्पताल भर्ना भएका उहाँको मुटुको खुम्चिएको नसाको एन्जियोप्लास्टिक सर्जरी गरिएको थियो। स्वास्थ्यमा उल्लेखनीय सुधार भएकाले चिकित्सकको सल्लाह अनुसार सिफारिसमा उपप्रधानमन्त्री श्रेष्ठ आइतबार घर फर्कनु भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको हो। उहाँको हालको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अस्पताल भर्ना हुँदा उपप्रधानमन्त्री श्रेष्ठलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, मन्त्रीहरू, विभिन्न दलका नेता, प्रशासन र कूटनैतिक क्षेत्रका व्यक्ति, सुरक्षा अधिकारीहरू स्वास्थ्य लाभको कामना गर्दै भेट्न पुगेका थिए।
लमजुङमा क्रिसमसको उपलक्ष्यमा आयोजना गरिएको सामूहिक भोज खाएका मध्ये एकजनाको ज्यान गएको छ। 29 जना बिरामी परेका छन्। बेसीसहर नगरपालिका 4 पुरानो कोट घर भई सुन्दरबजार नगरपालिका 9 बस्दै आएकी 32 वर्षीय देवी परियारको आइतबार बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक मेघनाथ चापागाईले जानकारी दिनुभयो। प्रहरी निरीक्षक चापागाईका अनुसार सुन्दरबजार नगरपालिका 8मा रहेको क्षेत्रबहादुर गुरुङको घरमा शुक्रबार बेलुका क्रिसमसको उपलक्ष्यमा आयोजना गरिएको सामूहिक भोजमा परियारले पनि खाना खानु भएको थियो। त्यसपछि उहाँलाई टाउको दुख्ने, ज्वरो आउने र तारन्तार पखेला लागेपछि आइतबार बिहान सुन्दर बजारको HDCS नामक नमुना सामुदायिक अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा ल्याउने बित्तिकै उहाँलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। अस्पतालका अनुसार मृतक परिवारका श्रीमान देबु, 12 वर्षीय छोरी विद्यासहित 29 जना अहिले अस्पतालमा उपचाररत छन्। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी 14 डडुवामा उत्पादित गोलभेडा बिक्री नभएपछि किसान समस्यामा परेका छन्। दैनिक 400 देखि 500 क्रेट गोलभेडा उत्पादन हुने गरेकोमा मुस्किलले 200 क्रेट बिक्री भएपछि बारीमै कुर्न थालेको छ। गएको आर्थिक वर्ष झण्डै 11 लाख किलो गोलभेडा उत्पादन गरेर बिक्री गरेकोमा किसानले यस वर्ष बजार नपाउँदा घाटा बेहोर्नुका साथै बारीमै कुहिन थालेको वडा अध्यक्ष उद्धव नेपालले जानकारी दिनुभएको हो। उहाँका अनुसार तरकारी र दुधबाट आत्मनिर्भर हुँदा हौसिएका किसान गोलभेडाले बजार नपाउँदा भने निकै निराश भएका छन्। गएको वर्ष 3,30,000 रुपियाँको गोलभेडा बिक्री गरेको जनाउँदै किसान रेशम बहादुर आले मगरले यस वर्ष 1 लाख रुपियाँको पनि बिक्री गर्न नपाएको बताउनुभयो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र दायर गरेको छ। आयोगले आइतबार विशेष अदालतमा काठमाडौँमा आरोपपत्र दायर गरेको हो। राज्य सुरक्षा निकायका कार्यरत कर्मचारीले सेवा प्रवेश र बढुवा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेकाले ती निकायहरूमा कार्यरत कर्मचारीको शैक्षिक प्रमाणपत्र छानबिन गर्ने कारबाही हुन भन्ने उजुरी निवेदनको सम्बन्धमा अनुसन्धान हुँदा बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयोग भरतराजबाट जारी भएको हाई स्कुल तहको नक्कली झुट्टा प्रमाणपत्र पेश गरेको सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको हो। बस्नेतले राष्ट्रिय अनुसन्धान विभागका सहायक निरीक्षक पदमा नियुक्ति लिई बढुवा समेत भई अनुसन्धान अधिकृत पदको अहोदा लाभ र सुविधा प्राप्त गरेको देखेकाले उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2049 को दफा 16(1 बमोजिम कसुर भएको थपलियाको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको निमित्त आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै उहाँले हिन्दू राज्य र राष्ट्र राज संस्था पुनर्स्थापनामा एजेन्डा मुख्य सम्भाग भएकाले आफूहरू नै त्यसको दाबी भएको बताउनु भएको छ। त्यसका लागि वृहत राष्ट्रिय मोर्चा बनाएर जानुपर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भएको जिकिर गर्दै उहाँले अबको विकल्प राज संस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र दुई तहको सरकार भएको दोहोर्याउनु भएको छ। आन्दोलनको निमित्त सम्पूर्ण जनतालाई सडकमा आउन अपील गर्दै उहाँले भन्नुभयो, संघीय गणतन्त्रको नाममा व्यवस्था असफल भएको छ। अब हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र अनिवार्य रहेको छ। यो उद्देश्य प्राप्त गर्नका निमित्त पनि आन्दोलन बाहेक अर्को विकल्प छैन। तसर्थ सम्पूर्ण जनता सडकमा आउनुको विकल्प छैन, उहाँको दाबी छ। मिस नेपाल वर्ल्ड 2022 प्रियंका रानी जोशीले आफ्नो पहलमा चितवनको दुर्गम इच्छाकामना गाउँपालिका स्थित उपरदाङगढीमा सामुदायिक भवन निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेकी छन्। आगामी विश्व सुन्दरी प्रतियोगितामा मिस वर्ल्डको महत्वपूर्ण विधा ब्युटी विथ पर्पसका लागि जोशीले सहयोगी हात अगाडि बढाएकी हुन्। विधाका लागि प्रियंकाले उक्त गाउँलाई छनौट गरेकी हुन्। उनले यहाँको विद्यालयको मर्मत र स्थानीयहरूलाई उद्यमशीलताका सिप पनि बाँडेकी छन्। शनिबार आयोजित जमघटमा प्रियंका र गाउँपालिका अध्यक्ष धनबहादुर गुरुङले सामुदायिक भवनको उद्घाटन गरेका हुन्। 1000 स्क्वायर फिटमा बनेको उक्त हलको लागि 40 कुर्सी सहित विद्युत र ध्वनि उपकरण पनि जडान गरिएको छ। उक्त हलले अन्ततः यहाँको पर्यटनलाई फाइदा पुग्ने देखिएको छ। होमस्टेसँगै सानोतिनो सेमिनार पनि र गोष्ठी पनि गर्न सकिने भयो। कार्यक्रमका लागि त्यहाँ पुगेका the hidden ट्रेडर्सका निर्देशक प्रमोद कंसकारले भने कुल 80 घर रहेको गाउँमा 16 घर होमस्टेका लागि प्रयोग गरिएको छ। इन्डोनेसियाको पश्चिम क्षेत्रमा रहेको एक समुद्री तटमा झण्डै 100 जना रोहिङ्गाका शरणार्थी अल्पत्र परेका छन्। म्यानमारका अल्पसंख्यक रोहिङ्गा समुदाय ठूलो संख्यामा बंगलादेशमा रहेका र तीमध्ये उनीहरू इन्डोनेसियाको समुद्री तटमा अल्पत्र परेका हुन्। सन् 2017मा म्यानमारले सेनाले गरेको कारबाहीमा मुख्य निशानाका रूपमा मुस्लिम रोहिङ्गाका समुदाय परेको संयुक्त राष्ट्रसंघले जनाएको छ। झण्डै 10 लाख मानिस भागेर बंगलादेश पुगेका छन् र त्यहाँबाट हरेक वर्ष हजारौंले आफ्नो ज्यान जोखिममा राखेर मलेसिया वा इन्डोनेसिया पुग्न लामो समय महँगो समुद्री यात्रा गर्ने गर्छन्। शरणार्थीहरू समुद्र तटमा भेला भएर केही महिला आफ्ना बच्चाहरूलाई काखमा बोकेको अवस्थामा देखिएको भिडियो स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।